यो भनिन्छ कि भगवत गीता धर्मको लागि मात्र होइन, यो धरतीको सबै मानिसले पढ्नु र बुझ्नु जरुरी छ ताकि तिनीहरू सबैले आफ्नो जिन्दगीमा सुख तथा सफलता पाउन सकुन्। भगवत गीतामा कुल 18 अध्याय छन् र यी 18 अध्यायमा कुल 700 श्लोक छन्, जुन सबैको लागि पढ्न थोरै कठिन हुन सक्छ। त्यसैले हामीले भगवत गीताको 109 विचारको बारेमा कुरा गर्नेछौँ, जसलाई बुझेर पनि तपाईले भगवत गीताको महत्त्व बुझ्न सक्नुहुन्छ। त्यसैले यसलाई बिहान र सुत्ने बेला अवश्य सुन्नुहोस्। हरेक व्यक्तिले कर्ममा विश्वास गर्नुपर्दछ, किनकि यो जगत नै कर्मलोक हो। कर्म तपाईको हातमा छ, परिणाम छैन। त्यसैले कर्ममा ध्यान दिनुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हरेक समय आफ्नो कामनामा र इच्छामा डुबिरहनु नै मानिसको सबै दुःखको कारण हो। यदि मानिस यसलाई भुलेर आफ्नो कर्तव्य निभाउँछ भने तब उसको जीवन सुखमय हुन्छ। विश्वास गर्नुहोस् कि तिमीसँग जे भइरहेछ त्यो राम्रो भइरहेछ, जे भो राम्रै भो अनि जे हुनेछ त्यो नि राम्रै हुनेछ। यदि कोही मानिसले जे चाहन्छ त्यसलाई विश्वासको साथ गर्दछ भने ऊ जे चाहन्छ त्यो बन्न सक्छ। साँचो धर्म यो हो कि मानिस आफू जुन कुरालाई आफ्नो लागि नराम्रो सोच्छ त्यो कुरा अरूलाई पनि नगर्नु। भगवान श्रीकृष्ण भन्नुहुन्छ, मेरो लागि सबै प्राणी एकै जस्तो हो, न कोही मलाई ज्यादा मनपर्छ न कम, तर जो मेरो भक्ति पुरै मनद्वारा गर्दछ म सधैँ उसको जरुरतमा खडा हुनेछु। बुद्धिमान व्यक्तिले समाज कल्याणको लागि बिना लालच काम गर्नुपर्दछ। जो सबै इच्छा त्याग्दछ अनि म र मेरोको लालसा र भावनाबाट मुक्त हुन्छ उसलाई शान्ति हासिल हुन्छ। यो मन नै कसैको साथी र कसैको दुश्मन हुन्छ। म सबै जीवहरूको मनमा रहन्छु। कोही पनि व्यक्ति आफ्नो जन्मबाट होइन बरु आफ्नो कर्मबाट महान बन्दछ। फलको कामना बिना कर्म गर्नु नै साँचो कर्म हो। जब मानिसको आवश्यकता बदलिन्छ तब उसको कुरा गर्ने ढङ्ग पनि बदलिन्छ। चुप्प लागेर बस्नुभन्दा ठुलो कुनै जवाब छैन र माफी गरिदिने भन्दा ठुलो सजाय अरू केही छैन। कोही पनि आफ्नो कर्मबाट भाग्न सक्दैन, कर्मको फल त भोग्नु नै पर्छ। त्यसैले राम्रो कर्म गर्नुहोस्, राम्रै फल मिल्छ। ज्यादा खुसी हुँदा र ज्यादा दुखी हुँदाखेरि निर्णय लिनु हुँदैन, किनकि यी दुवै परिस्थितिले सही निर्णय लिन दिँदैन। जे हुनेवाला छ त्यो भएरै छाड्छ र जे हुनेवाला छैन त्यो कहिल्यै हुँदैन। जसले यो मान्दछ उसलाई चिन्ताले कहिल्यै सताउँदैन। जो मानिससँग धैर्य गर्ने ताकत हुन्छ उसको ताकतलाई त कसैले मुकाबला गर्न सक्दैन। न यो शरीर तिम्रो हो, न तिम्रो नै यो शरीरको मालिक हो। यो शरीर त पाँचवटा तत्त्वबाट बनेको छ, आगो, जल, वायु, पृथ्वी र आकाश। अनि एक दिन यो शरीर यी पाँचै तत्त्वमा मिलिजानेछ। तिम्रो त मात्र कर्म हो, त्यसैले राम्रो कर्म गर्न ध्यान दिनुहोस्। सही कर्म यो होइन जसको परिणाम सधैँ सही हुन्छ, बरु सही कर्म त्यो हो जसको उद्देश्य कहिल्यै गलत हुँदैन। धरतीमा जसरी मौसममा बदलाव आउँछ त्यसरी नै जीवनमा पनि सुख र दुःख आउने जाने गर्दछ। मानव कल्याण नै भगवद् गीताको प्रमुख उद्देश्य हो। त्यसैले मनुष्य आफ्नो कर्तव्य पालना गर्ने समय मानव कल्याणलाई प्राथमिकता दिनुपर्दछ। जुन व्यवहार तपाईलाई अरूबाट मन पर्दैन त्यस्तो व्यवहार अरूलाई पनि नगर्नुहोस्। हे पहाड, तिमी फलको चिन्ता नगर, आफ्नो जरुरी कार्य गरिराख, म फल अवश्य दिनेछु। जुन चिज तिम्रो दायरादेखि बाहिर छ त्यसमा समय गुमाउनु मूर्खता हो। जसरी प्रकाशको ज्योति अँध्यारोमा चम्किन्छ ठिक त्यसरी नै सत्य पनि चम्किन्छ। त्यसैले सधैँ सत्यको बाटोमा हिँड्नुहोस्। असल कर्म गरे बावजुद पनि केही मानिस तपाईँको गल्ती मात्र याद राख्छन्। त्यसैले मानिसले के भन्छ भन्ने कुरामा ध्यान नदिई आफ्नो कर्म गरिरहनुहोस्। म गर्न सक्छु यस्तो सोच्नु एक आत्मविश्वासको पहिचान हो। म मात्र गर्न सक्छु यो सोच्नु घमण्ड हो। आत्मविश्वासलाई अपनाएर घमण्डलाई आजै त्याग्नुहोस्। विश्वास राख्नुहोस् कि जे भयो त्यो राम्रैको लागि भयो, जे भइरहेछ त्यो नि राम्रैको लागि भइरहेछ र जे हुनेवाला छ त्यो पनि राम्रैको लागि हुनेछ। जसले मनलाई जित्यो उसले पहिले नै परमात्मा प्राप्त गरिसक्यो, किनकि उसले शान्ति प्राप्त गरिसक्यो। यस्तो मानिसलाई सुख दुःख, गर्मी जाडो र मान अपमान एउटै हो।
जसले दानलाई कर्तव्य सम्झेर कुनै शङ्का बिना नै कुनै आवश्यक मानिसलाई दिन्छ भने त्यो नै साँचो दान हो। जीवन न त भविष्यमा छ न त अतीतमा, जीवन केवल मात्र यो पलमा छ। जीवनको दोस्रो नाम सङ्घर्ष हो। जो एकदमै या कम खान्छ, जो ज्यादा या कम सुत्छ, ऊ कहिल्यै पनि योगी या महान बन्न सक्दैन। त्यसैले जति जरुरी छ त्यति खानुहोस् अनि जति जरुरी छ त्यति नै सुत्नुहोस् र कर्म गरिरहनुहोस्। जसरी आगोले सुनलाई पगालेर बनाउँछ, त्यसरी नै समस्याले एउटा बहादुर मानिसलाई बनाउँदछ। अभिमान हुनु हुँदैन कि मलाई कसैको आवश्यकता पर्दैन भनेर, र यो भ्रम पनि हुनु हुँदैन कि सबलाई मेरो आवश्यकता पर्छ भनेर। कर्म त्यो अन्न हो जसलाई हरेक मानिसले हर हालतमा काट्नु नै पर्छ। त्यसैले सधैँ राम्रो बिउ रोप्नुहोस्। जसरी समुद्र पार गर्नका लागि डुङ्गा एउटै माध्यम हो, त्यसरी नै स्वर्ग जानको लागि एउटै सिँढी सत्य हो। जब समयले मात खुवाउँछ तब सबै बदलिदिन्छ। त्यसैले राम्रो समयमा घमण्ड नगर्नुहोस् अनि खराब समयमा धैर्य राख्नुहोस्। मानिसको दिमाग नै सबै थोक हो, जे सोचिन्छ त्यो बन्न सकिन्छ। आफूलाई एउटा बाचा गर्नुहोस् कि सधैँ आफू कहाँ गलत हुनुहुन्छ त्यहाँ आफै बुझ्नुहोस्। साँचो दोस्तीले दुःखलाई आधा र सुखलाई दुई गुणा पार्दछ। कोही जेसुकै बोलोस्, आफ्नो कामप्रति लगनसँग आफूलाई शान्त राख्नुहोस्, किनकि घाम जति नै तेजिलो भए पनि समुद्रलाई कहिले सुकाउँदैन। धैर्य राख्नुहोस्, किनकि जीवनमा कहिलेकाहीँ शानदार परिणाम हासिल गर्न कठिन हालतहरूसँग लड्नुपर्छ। जुन मानिस यो जान्दछ कि आत्मा सधैँ जीवित रहन्छ, त्यो मानिस मर्न डराउँदैन अनि सधैँ सत्य मार्गमा डटिरहन्छ। यसले केही फरक पार्दैन कि तपाईको वरिपरि कति गलत चिजहरू छन्, जबसम्म त्यो गलत चिज तपाईभित्र पर्दैन। तपाईसँग सधैँ समय हुन्छ। यो सबै हाम्रो प्राथमिकताको खेल हो। को के गर्दैछ, कसरी गर्दैछ र किन गर्दैछ, यी सबबाट तपाईँ जति टाढा रहनुहुन्छ त्यति नै खुसी रहनुहुन्छ। घमण्ड, रिस र अकडपन यी बेकार मानिसको तरिका हो। यिनलाई त्याग गर्नाले हामीलाई असल मानिस बनाउँछ। कुनै चिजको बारेमा सोचिरहँदा मानिस त्यसतर्फ आकर्षित हुन्छ, यसले त्यसलाई पाउने इच्छा बढाउँछ। त्यसैले कर्म र परिवर्तनसँग जोडिएको कुरालाई नै सोच्नुहोस्। जति सकिन्छ चुप्प रहनु नै राम्रो हो, किनकि ज्यादा गल्ती मानिसलाई उसको बोलीले नै गराउँछ। असल नियतले गरिएको काम कहिले पनि खेर जाँदैन, त्यसको फल तपाईँलाई मिलेरै छाड्छ। मानिस होइन, उसको कर्म राम्रो नराम्रो हुन्छ र जस्तो मानिसको कर्म हुन्छ उसलाई त्यस्तै फल मिल्दछ। यो दुनियाँमा कोही पनि पूर्ण रूपले सही हुँदैन, त्यसैले मानिसको असल गुण देखेर उसँग सम्बन्ध निभाउनुहोस्। जब भविष्य उज्जवल देखिँदैन भने आफ्नो आजलाई राम्रो बनाउन एकदमै ध्यान दिनुहोस्। जब हाम्रो मन कमजोर हुन्छ तब परिस्थितिहरू समस्या बन्दछ र जब हाम्रो मन कठोर हुन्छ तब परिस्थितिहरू चुनौती बन्दछ। जब हाम्रो मन मजबुत हुन्छ तब परिस्थितिहरू अवसर बन्दछ। मानिसको मानवता त्यति बेला नष्ट हुन्छ जति बेला ऊ अरूको दुःखमा हाँस्न थाल्छ। समय यही सिकाउँछ कि जिन्दगी कसैको प्रतीक्षा गर्दैन र न त कसैको लागि रोकिन सक्छ। यदि तपाईँ आफ्नो गल्तीबाट केही सिक्नुहुन्छ भने गल्ती सिँढी बन्दछ, यदि सिक्नुहुन्न भने गल्ती सागर बन्दछ। फैसला तपाईँको हो, चढ्नुहुन्छ कि डुब्नुहुन्छ। जो जति शान्त हुन्छ ऊ त्यति नै गहिराइबाट आफ्नो बुद्धिको प्रयोग गर्न सक्छ। निन्दाबाट डराएर आफ्नो लक्ष्य नछोड्नुहोस्, किनकि लक्ष्य मिल्न साथ निन्दा गर्नेको दृष्टिकोण तत्काल बदलिन्छ। सबैभन्दा समझदार मानिस त्यही हो जो सफलतामा अहङ्कार देखाउँदैन र असफलतामा दुःखमा डुब्दैन। नकारात्मक विचारहरू आउनु निश्चित छन्, यो तपाईमा निर्भर रहन्छ कि तपाईँ त्यसलाई महत्त्व दिनुहुन्छ या फेरि सकारात्मक विचारहरूमा ध्यान दिनुहुन्छ। सधैँ याद राख्नुहोस्, सुन्दर दिनहरूको लागि कठिन दिनहरूसँग लड्नु नै पर्छ। प्रेरणाको सबैभन्दा ठुलो स्रोत तपाईँको विचार हो, त्यसैले ठुलो सोच्नुहोस् र आफूलाई जित्नका लागि सधैँ प्रेरित गर्नुहोस्। जो मानिस बुद्धिलाई छोडेर भावनामा भक्किन्छ उसलाई हरेक कोही मूर्ख बनाउन सक्छ। समयभन्दा पहिला पाएको चिजले आफ्नो मूल्य गुमाउँछ र सबैभन्दा पछि पाएको चिजले आफ्नो महत्त्व। त्यसैले समयको कदर गर्नुहोस् र कामलाई समयमा नै गर्न कोसिस गर्नुहोस्। जसरी पानीमा तैरिने नाउलाई सही दिशा दिएर काबु गरिँदैन भने तुफानले त्यसको लक्ष्यबाट टाढा लान्छ, ठिक त्यसरी नै इन्द्रियलाई काबुमा राखेर सही दिशा दिएन भने यसले मानिसलाई गलत दिशामा लाँदछ। तपाईको विश्वास एउटा पहाडलाई पनि हल्लाउन सक्छ, तर तपाईको मनको शङ्काले अर्को पहाड खडा गर्न सक्छ। आफ्नो समस्याको लागि अरूलाई दोष नदिनुहोस्, आफ्नो मनलाई सम्झाउनुहोस्। तपाईको मनको बदलाव नै तपाईको दुःखको अन्त्य हुन्छ। आफूलाई कहिल्यै कमजोर नसम्झिनुहोस्। यदि तपाई लड्नुहुन्छ भने उठ्नलाई कोसिस गर्नुहोस्। पूर्ण निष्ठाले आफ्नो कर्म निभाउनुहोस्, बाँकी सबै मलाई छोड। हुन सक्छ हरेक दिन राम्रो दिन हुन सक्दैन, तर हरेक दिनमा केही राम्रो चिज अवश्य हुन्छ। रुनु बन्द गर्नुहोस् र आफ्नो समस्यासँग लड्न सिक्नुहोस्। सेवा सबैको गर्नुहोस्, तर आशा कसैबाट नगर्नुहोस्, किनकि सेवाको सही फल म नै दिन्छु। एक्लै रहन तिमीलाई यो पनि सिकाउँछ कि वास्तवमा तिमीसँग स्वयंको अलावा अरू कोही छैन। दुई खालको मानिस यो दुनियाँमा स्वर्गभन्दा माथि हुन्छ। एक त्यो जो शक्तिशाली भएर पनि माफी गरिदिन्छ, दोस्रो त्यो जो गरिब भएर नि केही दान दिन्छ। प्रेम शरीर या सुन्दरता देखेर हुँदैन, दिलबाट हुन्छ। जहाँ दुई दिल मिल्दछ त्यहाँ नै प्रेमको जन्म हुन्छ। कुनै पनि मानिसलाई राम्ररी नबुझी अरूको कुरा सुनेर उसको बारेमा कुनै सोच बनाउनु यही मूर्खता हो। जीवनमा सबै सिद्धिने जस्तो केही पनि छैन, सधैँ एउटा नयाँ सुरुवातले प्रतीक्षा गरिरहेको हुन्छ। जीवनमा यदि खुसी रहनु छ भने ध्यान त्यसमा मात्र दिनुहोस् जसले तपाईलाई खुसी दिन्छ। समस्यामा धैर्य राख्न, सुखमा दया दान र सङ्कटमा सहनशीलता नै सर्वश्रेष्ठ मानिसको पहिचान हो। जो मानिस सफा र सिधा कुरा गर्दछ उसको कुरा कठोर जरुर हुन्छ, तर ऊ कहिल्यै कसैसँग छल गर्दैन। जे राम्रो लाग्छ त्यसलाई ग्रहण गर्नुहोस्, जे खराब लाग्छ त्यसलाई त्याग गर्नुहोस्। फेरि त्यो विचार होस्, कर्म होस् या मानिस। खराबी ठुलो होस् या सानो सधैँ विनाशको कारण बन्दछ, किनकि नाउमा प्वाल सानो होस् या ठुलो नाउलाई डुबाइ नै छाड्दछ। तपाई फर्केर जान सक्नुहुन्न र सुरुवातलाई बदल्न सक्नुहुन्न, तर तपाई जहाँ हुनुहुन्छ त्यहीँबाट सुरुवात गर्न सक्नुहुन्छ अनि आउने समयलाई बदल्न सक्नुहुन्छ। जब आशाहरू टुट्न थाल्छ, केही बाटो देखिँदैन भने एकचोटि भगवत गीता अवश्य पढ्नुहोला, ताकि भगवानले तपाईलाई बाटो देखाओस्। जब तपाई राम्रो काम गर्नुहुन्छ तबसम्म चिन्ता नगर्नुहोस्। जे पनि हुन्छ त्यो सबैको एउटा कारण हुन्छ, त्यसैले परिणामलाई ठिक गर्न कारणलाई ठिक गर्नुहोस्। मानिस जस्तो मान्दछ ऊ त्यस्तै बन्दछ। मनुष्य आफ्नो मनबाट जे दान गर्न सक्छ त्यो हातबाट गर्न सकिन्न र मौन रहेर जे सब बोल्न सक्छ त्यो शब्दबाट बोल्न सक्दैन। यो भौतिक संसारको एउटै मात्र नियम छ कि जे पनि वस्तु जन्म लिन्छ केही समयको लागि मात्र रहन्छ, त्यसपश्चात त्यसको अन्त्य हुनु निश्चित छ, फेरि त्यो चाहे मनुष्यको शरीर होस् या फल। हाम्रो व्यर्थको चिन्ता र मनको भय एउटा यस्तो रोग हो जसबाट हाम्रो आत्मीय शान्ति चकनाचुर हुन्छ। मानिसको जीवनमा आउने कठिन समय त्यो ऐना जस्तो हुन्छ जसले हाम्रो क्षमतालाई सही आवाज हामीलाई गराएर जान्छ। जे बितिसक्यो त्यसमा दुःख किन गर्नु, जे छ त्यसमा अहङ्कार किन गर्नु र जे आउनेवाला छ त्यसको मोह किन गर्नु। जीवनको आनन्द न त बितेको पलमा छ न त भविष्यमा, बरु जीवनको आनन्द त केवल आज जिउनुमा छ। अभ्यासबाट हरेक चिजलाई नियन्त्रण गर्न सकिन्छ। कुनै पनि मानिस आफ्नो विश्वास अनुसार बन्दछ, ऊ जस्तो विश्वास गर्दछ त्यस्तै बन्दछ। कुनै पनि मानिस जन्मबाट होइन कर्मबाट महान बन्दछ। आफ्नो जरुरी कामलाई पुरा गर्नुहोस्, किनकि वास्तवमा काम गर्नु केही नगर्नुभन्दा राम्रो हुन्छ। नर्कको तीन बाटो छन्, वासना, रिस र लालच। मानिस आफ्नो विश्वासबाट बन्दछ, जस्तो ऊ विश्वास गर्दछ त्यस्तो ऊ बन्दछ।